तपाईँहरूलाई स्वागत गर्दै हामी पूर्व निर्धारित कार्यक्रम अनुसार आज हामी घुम, जोरबङ्गला अनि यो सुनदहमा हामीले यो पर्चा वितरण गऱ्यौँ। हामीले भनेको थियौँ पहिले नै, चुनाव चाहिँ गोर्खाल्यान्डसम्म पुग्ने एकमात्र माध्यम होइन। यो कुरो नीतिगत कुरा हो। विगत 28 महिनादेखि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले निर्धारण गरेको जुन नीतिहरू छ, निर्धारण गरेको जुन सिद्धान्तहरू छ, हामीले त्यही भित्रै बसेर काम गरिरहेको छौँ। अनि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह एउटा वैज्ञानिक र अनि सिद्धान्त आधारित एउटा समूह भएको कारणले गर्दा हामीले हाम्रो कार्यक्रम र निर्धारण गर्दा हामीलाई काहीँ असुविधा हुँदैन। यो चुनावलाई हामीले गोर्खाल्यान्डको सङ्घर्षको निम्ति एउटा वैचारिक मार्ग निर्धारण गर्ने अवसरको रूपमा हामीले लिनुपर्छ भनेर हामीले भनिसकेका छौँ। तपाईँलाई भन्नुपर्दा आज हामी यति साह्रो खुसी महसुस गरिरहेका छौँ कि भारतवर्षभरि नै 18औँ लोकसभा चुनावको उत्सव मनाइरहेको छ। आज चारैतिर चुनाव, चारैतिर चुनाव, चारैतिर चुनाव, तर स्वाभिमानको सङ्घर्ष, आत्मनिर्णयको सङ्घर्ष, चिन्हारीको सङ्घर्ष भनेको भारतवर्षमा दुईटै ठाउँमा मात्रै भइरहेको छ। एउटा दार्जिलिङको गोर्खा अनि लद्दाखको लद्दाखीहरूको। हामी दुईटा जातिहरू, जो दुईटै जाति हामी पहाडमा बस्छौँ, हामीलाई प्राकृतिकले दिएको एउटा अर्कै एउटा सुन्दरताभित्र हामी बस्छौँ। हामी दुईटा जातिहरू आज बिसाएको छैन, हामीलाई चुनावले प्रभाव पारेको छैन, किनभने चुनाव मात्रै गोर्खाल्यान्डसम्म पुग्ने माध्यम होइन भनेर हामीले भन्यौँ। हेर्नुहोस्, चुनावमा गोर्खाल्यान्डको निम्ति फेरि राजनीतिक कुराहरू मात्रै भन्छ, जुन कुराहरू विगतको दिनमा अमित शाहजीले पनि भन्नुभयो, कैलाश विजयवर्गीयले पनि भन्नुभयो, मोदीजीले पनि भन्नुभयो, अनि योपालि उहाँहरूले फेरि भन्नुहुन्छ। अनि यहाँका दार्जिलिङको नेताहरूले पनि गोर्खाल्यान्ड नै भन्नुहुन्छ। तर हामी भन्छौँ गोर्खाल्यान्ड चुनावमा मात्रै भनेर हुँदैन, हाम्रो दायित्व पनि हामीले पुरा गर्नुपर्छ। आज सडकमा हिँड्दाखेरि हामीले थाहा पाउँदैछौँ, नेताले गोर्खाल्यान्डको निम्ति, चिन्हारीको निम्ति फेरि बीजेपीलाई भोट हाल्नुपर्छ भनेर एकतिर भन्दैछ भने साधारण जनताले भन्छ हुँदैन हौ, अब यो नेताहरूले गर्दैन हौ अब भनेर भन्नु थालेको छ। तर विकल्प रूपमा हामीले तयार गर्नु सकेको छैनौँ। हामी यदि अस्थायी समस्याको समाधानको निम्ति सोच्नु हो भने हामी विकल्प हुन सक्थ्यौँ। हामी पनि बीजेपीको पैसा लिएर, हामी पनि टिएमसीको पैसा लिएर ढोङ्गी हिसाबमा गोर्खाल्यान्डको सङ्घर्ष गरेर गाउँ गाउँमा युवाहरूलाई पैसा बाँडेर हामी पनि हुल बनाएर हिँडेर हामी वैकल्पिक व्यवस्था, एउटा मार्ग तयार गर्न सक्थ्यौँ होला। तर त्यो अस्थायी हुन्छ, त्यसले गोर्खाल्यान्डसम्म पुर्याउँदैन भनेर हामीले आज साधारण जनताकोबाट पैसा सहभागी भएर हामी हिँडिरहेछौँ। त्यसले गर्दाखेरि न हामी कुनै मिडियामा छौँ, न हामी पछाडि मिडिया छ, न हामी पछाडि जनता छ। हामी पछाडि को छ भन्दाखेरि हामी पछाडि इमान्दार केही शुभचिन्तक छ। त्यसले गर्दा अहिलेको लागि हामी विकल्प भइसकिहालेको छैनौँ, तर भविष्य कोर्न हामी चाहन्छौँ। आज हामीले जुन काम गर्दैछौँ चुनावमा, हेर्नुहोस्, 2024को लोकसभा चुनावमा एक्टिभिस्ट समूहहरू आज मैदानमा जुन देख्नुहुँदैछ, यसको रिजल्ट तपाईँ 2029मा पाउनुहुन्छ यसको रिजल्ट। किनभने एउटा घरको निर्माण गर्नुको निम्ति पहिला हामीलाई घडेरी बलियो हुनुपर्छ। आज पनि विगत दिनदेखि दार्जिलिङको क्षेत्रीय राजनीतिक पार्टीहरूले कुनै पनि माध्यम, कुनै पनि मार्ग, स्थायी मार्ग, कुनै पनि फाउन्डेसन सठिक नबनाएको कारणले गर्दाखेरि भाजपाप्रति, कङ्ग्रेसप्रति, टिएमसीप्रति झुत्तिनु पर्थ्यो। हेर्नुहोस् त, भाजपा राष्ट्रिय दल, तर क्रामाक्पाको नेता कहाँको? दार्जिलिङको। गोरामुमोको नेता कहाँको? दार्जिलिङको।
गोजामुमुको नेता कहाँको? दार्जिलिङको। गोरानिमुको नेता कहाँको? दार्जिलिङको। सुमेटीको नेता कहाँको? दार्जिलिङको। तर तपाईँले देख्नुभयो, तपाईँहरू मिडियामा हुनुहुन्छ, तपाईँले देख्नुभयो उनीहरू अलग्गै मिटिङ गरेको? उनीहरू 5वटा दल मिलेर मिटिङ गरेको देख्नुभयो? देख्नु भएन। उनीहरूलाई गोर्खाल्यान्डसँग मतलबै छैन। बीजेपीसँग गोरामुमो अलग्गै, गोजामुमो अलग्गै, क्रामाक्पा अलग्गै, अलग अलग के भयो भयो, अब के भयो भयो, अलग अलग अब थाहा छैन कसैलाई। किनभने म पनि राजनीतिक दलको कार्यकर्ता थिएँ, म पनि राजनीति बुझ्छु, देशको राजनीति म पनि जान्दछु। के कारणले बीजेपीलाई सघायो कुनै खुलासा छ? अघि पनि मैले तपाईँलाई भने, जुन बीजेपीले हामीलाई ढाँट्यो त्यो बीजेपीले माफीनामा गरिकन दार्जिलिङको राजनीतिक दलहरूलाई, जुन राजनीतिक दलहरूले 2019मा बीजेपीको झन्डा पक्रेर बीजेपीलाई भोट हाल्नु लगायो, ती राजनीतिक दलहरूलाई माफीनामाको चिठी लेखेर यो पालि पनि तपाईँहरूले हामीलाई सघाइदिनुहोस् भनेर अनुरोध पत्र लेखेको हुनुपर्ने थियो, लेखेको छैन। तर किन झुत्तिएर गयो? हाम्रो प्रश्न त्यहाँ छ, किन लम्पसार भयो? त्यसैले गर्दा हामीलाई दार्जिलिङको राजनीतिक दलसँग पनि हामीलाई शङ्का छ। दार्जिलिङको चौरस्ताबाट 3 तारिकको दिन क्षेत्रीय राजनीतिक दलहरूको भाषण तपाईँले राम्ररी सुन्नुहोस् त, राम्ररी निहालेर सुन्नुहोस् त। गोर्खाल्यान्डको कमिटमेन्ट कुनै राजनीतिक दलको नेताले भनेन, कुनै राजनीतिक दलको नेताले गोर्खाल्यान्डको कमिटमेन्ट गरेन। तरै पनि के कारणले बीजेपीलाई भोट हाल्नुपर्ने, किन हाल्नुपर्ने कारणै छैन। उनीहरूको मिडियालाई लगाएर, उनीहरूको कार्यकर्तालाई लगाएर एक पक्षीय उनीहरूले वेब तयारी गर्नु खोज्छ, तर हामी त्यो हुनु दिँदैनौँ, हामी हुनु दिँदैनौँ। यदि भोलिको दिनमा सरकारसँग मिलेर दोस्रो मदन तामाङ निर्माण गर्छ भने पनि दोस्रो मदन तामाङ हुनु तयारी छौँ कोही पनि। किनभने मदन तामाङको हत्या षड्यन्त्रपूर्ण हत्या थियो। मदन तामाङले पनि यहाँको राजनीतिलाई पोस्टमर्टम गर्दाखेरि हत्या भएको हो। यदि गलत राजनीति गोर्खाल्यान्डको नाममा गोर्खाल्यान्ड मास्ने राजनीति कसैले पनि गर्छ भने हामी त्यसको पनि पोस्टमर्टम गर्छौँ। किनभने शत्रुसँग लड्नु सोझो हिसाबमा हामी लड्नु सक्छौँ अथवा हामी जोगिनु सक्छौँ, तर मित्रसँग मित्रले लम्किलाएको हामी थाहा पाउँदैनौँ, त्यहाँबाट हामी जोगिनुपर्छ। यसले गर्दाखेरि हामीलाई डर छ, आज हामीलाई भय छ। मैले भने त पञ्चायत चुनावमा यही राजु विष्टलाई अगाडि लगाएर पञ्चायत चुनाव लड्यो, यहाँ अनित थापाको अगेन्स्टमा सबै मिलेर पञ्चायत चुनाव लड्यो हो। अनित थापाले घोटाला गर्यो, बुथमा केही घोटाला गर्यो, डिएमलाई केही मिलायो, तर पनि हार्नु त हार्यो गठबन्धन। त्यसमा को को थियो? बीजेपी, हाम्रो पार्टी, गोजामुमो, गोरामुमो, क्रामाक्पा, गोरानिमु सबै थियो त। एक पुष्ट हिसाबमा हार्यो त। अन्त सङ्कल्प पत्र पुरा गर भनेर हामी सडकमा भिज्दै हिँड्दाखेरि यो दलहरू सबैजना पञ्चायत चुनावमा थियो। पञ्चायत चुनाव हारिसकेपछि सबैजना कुरमा पस्यो, कोही सडकमा थिएन। कसैले आएर, कसैले हामीलाई फोन गरेर, कसैले हामीलाई भनेर तपाईँले ठिक गर्नु कसैले भनेन। कहाँ हरायो हरायो, कहाँ गयो गयो। हठात राजु विष्टले नोमिनेसन क्यान्डिडेट पाउनुपर्छ भनेर दार्जिलिङबाट हठात क्याम्पेन हुन थाल्यो, क्याम्पेन हुन थाल्यो, लाज लाग्दो स्थिति। त्यसले गर्दाखेरि हामी व्यक्तिगत हिसाबमा कोहीसँग नराम्रो पनि छैन, हाम्रो व्यक्तिगत हिसाबमा कोहीसँग हाम्रो मित्रता पनि छैन, तर कुरा सिद्धान्तको आउँछ, कुरा नीतिको आउँछ, कुरा गोर्खाल्यान्डको आउँछ, तब यी सब कुराहरू हामीले भन्नै पर्छ, यी सब कुराहरू हामीले उल्लेख गर्नै पर्छ। किनभने जनता इमान्दार छ, जनताले राजनीति बुझ्दैन।
र अहिले जे पनि भइरहेछ यो राजनीति भइरहेछ र यो दूषित राजनीतिबाट गोर्खाल्यान्डको स्वच्छ मागलाई हामीले अलग्गै राख्नुपर्छ भनेर हाम्रो यो कार्यक्रम हामी गर्दैछौँ।
तपाईँको भावी उसमा चाहिँ कसको सपोर्ट चाहिँ कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, मैले अघि भनिहालेँ, यो जुन सङ्घर्ष हामीले अघिल्लो दिनको वैचारिक क्रान्तिको हामीले एउटा निम फाउन्डेसन राखेर गर्दछौँ। अहिले हामी पनि कसलाई भोट हाल्नुपर्छ हामी भनिहाल्नु सक्दैनौँ। प्रमुख दुईटा प्रतिद्वन्द्वीहरू हामी देख्छौँ। एकपट्टि जसले सिधै गोली हान्छ, एकपट्टि जसले अङ्गला हाने मारेर लम्की लाउँछ। यो दुईटा शक्ति हाम्रो लागि दुईटै घातक हो। किनभने हामीले बीजेपीसँग मित्रता गर्दाखेरि हामी टिएमसीको हामीले कुटाइ खानु पर्यो। 2017मा 11जना शहीद हुँदाखेरि र पनि यहाँ हाम्रो होम मिनिस्टर आएन, तर पनि हामीले 19मा बीजेपीलाई पुरै भोट हाल्यौँ। तरै पनि यहाँ 2019सम्म पनि बीजेपीको एमपी आएन, तरै पनि हामीले बीजेपीलाई भोट हाल्यौँ। त्यसले गर्दाखेरि आजको दिनमा यो पालि हेर्नुहोस्, पोहोर बीजेपीमा हुनेहरू, बीजेपीको पक्षमा भोट माग्नेहरू योपालि उम्मेदवार भएर मैदानमा छ। तपाईँले देख्नुहुँदैछ, वन्दना राई को थिए? पोहोर बीजेपीलाई भोट हाल्नुपर्छ भन्ने टिममा। बीपी बजगाई को हो? पोहोर बीजेपीलाई भोट हाल्नुपर्छ भन्ने। आज उहाँहरूले बीजेपीको विरोधमा मैदानमा उत्रेको छ। हामी मात्रै बीजेपीको विरोधी होइन नि, जसले बीजेपीलाई भोट हाल्यो उनीहरू बीजेपीको विरोधमा छ। भनेपछि हामी चुनावमा उम्मेदवार नदिने, चुनावमा हामी हिस्सा नलिने र चुनावलाई हामीले मुद्दा नबनाउने हाम्रो समूह भएको कारणले गर्दाखेरि हाम्रो दायित्व जनतालाई सचेत बनाउने मात्रै हो। हामी जनतालाई यो कालो हो, यो सेतो हो भनेर भन्ने मात्रै हो। जनताले कालो सेतो कुन चाहिँ समाउनु पर्ने त्यो जनताले समाउने कुरो हो। हामी यो प्रकारले हेरिरहेछौँ।